नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो यस बिगिनर बिरा च्यानलमा। आज हाम्रो टोखा नगरपालिका वडा नम्बर 5 मा सार्वजनिक जग्गा खाली गर्न लागेको रहेछ, त्यसैले म पनि त्यतै जाँदैछु। यो चाहिँ हाम्रो वडा कार्यालय हो, वडा 5 को। हामी यो सार्वजनिक जग्गामा आइपुगिसकेका छौँ। यो जग्गा मलाई लाग्छ 7 देखि 8 रोपनी हुनुपर्छ। यहाँ बाटोमा कल्की मन्दिरदेखि यता सबै हेर्दाखेरि 9 देखि 10 रोपनीसम्म हुनुपर्छ यो जग्गा भने। अलिकति कल्की मन्दिर र क्रियापुत्री भवन बने पनि अथवा पार्क पनि बनेको छ, तर त्यो बाहेक छोडेर पनि यो जग्गा 6 देखि 7 रोपनी हुनुपर्छ यो खाली जग्गा। यहाँ चाहिँ कबाडी सामानहरूको कारोबार गर्ने बसेको थियो कबाडी भने, त्यहाँ घर पनि बनेको छ, तर उनीहरूले सजिलैसँग यो जग्गा छोडिदिए, कबाडी छोडिदिए। त्यहाँ भएको घर पनि भत्काउनुपर्छ जस्तो लाग्छ मलाई। यहाँ अब सायदै घर बनाउने, घर भत्काउने काम त डोजरले गर्ला। अब अरू चाहिँ यहाँ भएको पब्लिक या भनौँ युवा सङ्घ, राजनैतिक दल के के छ, स्थानीय जनप्रतिनिधिहरू सबै मिलेर भत्काउलान्। हुन त जे भए पनि सार्वजनिक जग्गा सार्वजनिक प्रयोजनको लागि नै प्रयोग हुनुपर्छ भन्छु म चाहिँ। सार्वजनिक जग्गा व्यक्तिगत प्रयोजनको लागि भन्दा पनि सार्वजनिक हिसाबको लागि नै प्रयोग गर्नुपर्छ। यो राम्रो कुरा हो, तर खाली गराउनुपर्छ सार्वजनिक जग्गाहरू, तर यसलाई प्रयोगमा पनि ल्याउनुपर्छ, त्यति खाली त छोड्नुहुन्न। यो भित्र त घर पनि छ, घर पनि छ, दुई तला घर। यो घर भत्काउनु त डोजर नै आउनुपर्छ होला, डोजर नै लाग्छ होला। मलाई चिनिसक्यो मैले। 6-7 रोपनी छ अरे, 6-7 रोपनी हुन्छ। मदन अङ्कल के भन्नुहुन्छ?
हो, यो सार्वजनिक जग्गा टोखा नगरपालिका वडा नम्बर 5 मा रहेको सार्वजनिक जग्गा खाली गर्ने कुरामा चाहिँ हामीले सबैजना साथीभाइहरूलाई अहिले यहाँ जम्मा भएर खाली गर्न सघाउनको लागि चाहिँ बोलाएका छौँ। यो जग्गा चाहिँ यहाँ कबाडी बसेको थियो, कबाडी बसेको धेरै वर्षसम्म कबाडी चलाएको थियो। अब यो साल चाहिँ यो कबाडीलाई हटाइदिएर हाम्रो सार्वजनिक जग्गा सुरक्षित भनेर चाहिँ हामी बोर्ड पनि गाँस्छौँ भने यहाँ वरिपरि तारबार पनि राख्छौँ र यसलाई सुरक्षित गर्छौँ र भविष्यमा यसमा गर्न सक्ने कुनै पूर्वाधार विकासहरूको चिजहरू छ भने त्यसलाई कुन चाहिँ चिज राम्रो हुन्छ र के गर्दा राम्रो हुन्छ भनेर चाहिँ यसलाई चाहिँ हामी अगाडि बढाउँछौँ। अहिले हाललाई चाहिँ हामीले चाहिँ खालि सार्वजनिक जग्गा संरक्षण र सुरक्षित मात्रै गरेका हौँ। धन्यवाद।
मेरो दाइ चिन्नु भएन?
हो हाम्रो बिरे हो
ठिक छ भाइ।
हाम्रो फेरि रफ्तार आएस
यहाँ नगर प्रहरीहरू सबैजनाको उपस्थिति भए पनि यहाँ शान्तिपूर्ण हिसाबले नै यो जग्गा खाली हुन्छ जस्तो छ। यो जति पनि देखिरहनु भएको छ खाली जग्गाहरू, जति पनि खाली देख्नुभएको छ यो सबै सार्वजनिक जग्गा हो, सबै सार्वजनिक जग्गा हो।
यताबाट माथिबाट यो भाँचेर अब यो भयो भने के फरक पर्दैन, यसलाई अहिले हटाइन्छ होइन, यहाँसम्म गाड्ने, त्यसलाई हटाइन्छ। यो सबै सार्वजनिक जग्गा भइहाल्यो। यहाँ यो समस्या बिगार्ने।
अब यो जग्गामा तारबार लगाएर या के गरेर हुन्छ, यो जग्गालाई सार्वजनिक जग्गा भनेर सुरक्षित गराएर राख्ने भन्ने कुरा छ। अब यो खाली जग्गा सिर्जनात्मक काममा या कुनै पूर्वाधार विकास केहीमा प्रयोग होस्, राम्रो काममा प्रयोगमा आओस् यो जग्गा, आउनु पनि पर्छ। यसरी सार्वजनिक जग्गाहरू खाली गरेर सरकारी मातहतमा ल्याउने भनेको राम्रो कुरा हो। राम्रो काममा हामी सबैले सहयोग गर्नुपर्छ, समर्थन गर्नुपर्छ, सहभागिता पनि दिनुपर्छ, सहभागिता जनाउनुपर्छ, हुनुपर्छ सहभागी। त्यसैले म पनि आएको छु र आउँदाखेरि भ्लग बनाइहालौँ नि त भन्ने सोचेँ र बनाउन त राम्रो काममा समर्थन गर्नुपर्छ भन्ने हिसाबले गरियो पनि। आजको लागि यति नै। अब केही भयो भने फेरि जानकारी गराउँला। धन्यवाद। यहाँहरूलाई भिडियो राम्रो लागे लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला। धन्यवाद।